नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले रेडियो एक्टिभिटी एन्ड न्युक्लियर रिएक्सनको के हेर्छौँ भन्दाखेरि जिन्जर मुलर काउन्टर है। यसलाई चाहिँ हामीले जिएम ट्युब पनि भनेर भनिन्छ। हाम्रो यो जिएम, यो जिन्जर भन्ने साइन्टिस्टले उहाँले चाहिँ एउटा यस्तो डिभाइस बनाउनु भयो जसले चाहिँ अब हामीले चाहिँ यो रेडियो एक्टिभिटी पढेको है, रेडिएसनहरू चाहिँ काउन्ट गर्ने है, कति रेडिएसन आयो होइन, त्यसलाई डिटेक्ट गर्ने काउन्ट गर्ने चाहिँ उहाँले एउटा इन्स्ट्रुमेन्ट बनाउनु भयो। र उहाँकै स्टुडेन्ट है, पिएचडी पढ्दाखेरि उहाँकै स्टुडेन्टले अझ त्यसलाई सुधारेर अझै राम्रो एउटा त्यो काउन्टर बनाउनु भयो, त्यो डिभाइस बनाउनु भयो, जसलाई चाहिँ हामीले जिएम ट्युब भनेर हामीले अहिले चाहिँ पढ्ने गर्छौँ है। अब हामीले रियालिटीमा हामी गएर हेरेर बनाउने हो भने यस्तो खालको हुन्छ क्या। हाम्रो यो जिएम ट्युब चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँबाट सोर्सहरू कुनै पनि अल्फा बिटा गामा या कुनै पनि रेडिएसन सोर्सहरू हामीले यहाँबाट पठाउँछौँ। अनि के हुन्छ, यो जिएम ट्युब हेर यहीँ हुने हो सबै फिनोमिनाहरू है। यसको अब हामीले मेन स्टडी चाहिँ यसको हुन्छ। यहाँबाट हामीले डिटेक्ट गरेर यहाँबाट हाम्रो यहाँबाट सोर्सहरू आउँछ, स्ट्राइक गर्छ है, यो एनोड हुन्छ, यो क्याथोड हुन्छ है। यहाँबाट चाहिँ हाम्रो potential difference plus minus potential difference यो हाम्रो भोल्ट मिटर या रेट मिटरमा गएर कति आयोनाइज भयो त है, कति रेडिएसनहरू आयो त भनेर हामीले यो डिभाइसबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि राख्छौँ, नाप्छौँ है। अनि यो जिएम ट्युब चाहिँ सायद 12तिर नत्र हजुरहरूको पछि ब्याचलरतिर पढ्नुभयो भने यो यसको धेरै एक्सपेरिमेन्टहरू गर्नुपर्छ। हजुरहरूले बिएससी पढ्नुभयो भने यसको रेडिएसनको हामीले हाफ लाइफ निकाल्न सकिन्छ, रेडिएसन अल्फा बिटा गामा है, यो बिएससीतिर धेरै प्र्याक्टिकल हुन्छ यो जिएम ट्युबमा है। हजुरहरूले पढ्नुभयो भने अलि पछि चाहिँ अरू रेडियोलोजीहरू तिनीहरूहरू पनि पढ्नुभयो भने यसैमा हजुरहरूले काम गर्नुपर्छ है। यसैको प्र्याक्टिकलहरू हुन्छ, अझ डिटेलमा बुझिन्छ। र आज चाहिँ हामीले यो जिएम ट्युबको चाहिँ हेऱ्यो, यति ट्युबको चाहिँ हामीले आज चाहिँ के हेर्छौँ त भन्दाखेरि यो फिनोमिना के कसरी यसले काम गर्छ यो फिनोमिना हेर्छौँ है। अनि अरू त यसबाट हामीले भाँडो यसले नाप्ने हो, भोल्ट मिटरबाट नाप्ने हो, अनि यता हाम्रो सोर्स हुन्छ है। ल यस्तो खालको है, यस्तो खालको हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा पोजिटिभली चार्ज इलेक्ट्रोड है, यहाँ पोजिटिभली चार्ज इलेक्ट्रोड यो एनोडको यो एउटा रड तेर्साइदिएको हुन्छ। अनि यो वरिपरि यो मेटल भरिएको हुन्छ कि, हजुरहरू नझुकिनु होला, यो मैले अरूबाट अलिकति बुझाउनको लागि मैले यो खालको पिक्चर लिएको हो, तर हजुरहरूको बुकहरूमा अर्कै खालको पिक्चर छ, म त्यसैबाट नै हजुरहरूलाई डिस्क्राइब गर्छु। तर अझ डिटेलमा यो हेर्ने हो भने त्यो बुकहरूकोबाट अलिकति कस्तो कस्तो छ कि त्यो अलिकति नबुझ्ने टाइपको छ, त्यही भएर मैले यो हेरेको, यो खालकोबाट मैले हजुरहरूलाई बुझाउन खोजेको है। मैले अर्को नि बुझाउँछु है। ल अब यो चाहिँ हाम्रो यो पोजिटिभ यो इलेक्ट्रोड, एउटा इलेक्ट्रोड राखेको हुन्छ बिचको यो हाम्रो यो ट्युबभित्र है। अनि यो ट्युबमा चाहिँ हाम्रो के हुन्छ, यो इनर्ट ग्यास है। इनर्ट ग्यास भन्नाले यो हिलियम, आर्गन, जुनको चाहिँ भ्यालेन्सी हामीले पढेको थियौँ नि होइन, भ्यालेन्सी पुरा अर्बिट चाहिँ फुल हुन्छ है, कुनै पनि चेन्ज हुँदैन हो, त्यो खालको इनर्ट ग्यास भरिएको हुन्छ लो प्रेसरमा। अनि यो वरिपरि नि के हो त, यो मेटलले ढाकेको हुन्छ कि, यो पनि मेटल बिचमा, यो पनि मेटल, तर यो बाहिर यो वरिपरिको मेटल यो चाहिँ हाम्रो पोजिटिभ चार्ज यो एनोड जोडिएको हुन्छ, यो बाहिर वरिपरिको यो हाम्रो क्याथोड, यो लहर हाम्रो के हुन्छ त, यो पोजिटिभ हेऱ्यो भोल्ट मिटर, हेऱ्यो भोल्ट यो रेड मिटर छ नि, यसमा लहर टाँसिएको हुन्छ। अनि चाहिँ हाम्रो ब्याट्रीले के गरिदिएको हुन्छ यसमा चाहिँ, यसमा ब्याट्रीले चाहिँ यसलाई चाहिँ पोटेन्सियल डिफ्रेन्स है, पोटेन्सियल डिफ्रेन्स के गरेको हुन्छ, क्रिएट गरेको हुन्छ है। अनि त्यसैको छेउबाट यो सानो विन्डोज हुन्छ के है, यहाँ हाम्रो यो यस्तै प्वाल परेर यो सानो विन्डोज हुन्छ जहाँबाट के छिन्छ त आयोनाइजिङ रेडिएसन है। यहाँ हामीले कुनै पनि अल्फा बिटा गामाहरू या हामीले कुनै पनि एटमको चाहिँ रेडिएसन पत्ता लगाउनु पर्यो भने यहाँबाट के आयो, रेडिएसन आयो यो विन्डोजबाट, र यहाँ डिफ्रेन्ट आयोनाइज भएर है, यो अब वर्किङ म हजुरहरूलाई पढाउँछु। वर्किङ यो डिफ्रेन्ट आयोनाइजेसनले गर्दाखेरि यहाँ चाहिँ पोटेन्सियल डिफ्रेन्ट क्रिएट हुन्छ क्या, यहाँ चाहिँ यो प्लस माइनस है, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट मिना यो म भन्छु आयोनाइज भएर यहाँ पोटेन्सियल डिफ्रेन्ट क्रिएट हुन्छ र हाम्रो यो भोल्ट मिटर यहाँ चाहिँ तिर हामीले यो हेर्न सक्छौँ है। ल अब हेरौँ है त यसको वर्किङ मेकानिजम मेन है। अब यसको चाहिँ के हुन्छ यो डिभाइस हो, यो छ है हाम्रो बुकहरूतिर, हजुरहरूले हेर्नुभयो भने यही छ। यो यसलाई चाहिँ जिन्जर मुलर काउन्टर भनेर भनिन्छ। यो नझोकिनु। अघिको चाहिँ यो चाहिँ बिचको भाग चाहिँ के हो, यो हाम्रो रड हो, यो एनोड, यो हाम्रो रड हो। यो सी भनेको क्याथोड, यो वरिपरिको यो हेऱ्यो चाहिँ हाम्रो यो क्याथोड हो। अनि यो चाहिँ हाम्रो रड चाहिँ यो पोजिटिभसँग, यो वरिपरिकोसँग हाम्रो नेगेटिभसँग, अनि यहाँ चाहिँ हाम्रो के दिएको छ भन्दा रेसिस्टेन्ट दिएको छ। अनि यहाँ चाहिँ हाम्रो पोटेन्सियल डिफरेन्स क्रिएट गरेको छ है, यहाँ चाहिँ यसलाई प्लस माइनस गरेर। तर खै बुकमा किन यो, अनि यो विन्डोज, यो सानो यो यहाँबाट चाहिँ विन्डोजबाट रेडिएसन छिरेको देखाएको छ। तर मलाई चाहिँ हजुरहरूले इक्जाममा यदि सजिलो लाग्यो भने यही बनाउँदा नि केही फरक पर्दैन है। यही बनाउँदाखेरि यो हेर्नु न कति सजिलो छ नि स्ट्रक्चर है। यो मलाई किन किन यो चाहिँ मलाई अलिक मन परेन कि यो स्ट्रक्चर हजुरहरूको अलिकति डिफ्रेन्ट गाह्रो खालको, गाह्रो भन्दा नि गाह्रो त छैन तर अलिक अर्कै छ कि यसको स्ट्रक्चर सिम्प्लिफाई गरे होइन है। त्यही भएर हजुरहरूले अगाडिको त्यो बनाइनु हुन्छ, यो बनाइनु हुन्छ, जुन हजुरहरूलाई सजिलो लाग्छ त्यो बनाउनु होला है। बुकहरूमा चाहिँ यही भएर मैले यसैबाट चाहिँ मैले डिस्क्राइब गर्न गरेको छु है। अब यो काउन्टर के छ त भन्दा यसमा यो के हो त, यो काउन्टरको बारेमा थोरै म डिस्क्राइब गरेको छु। Geiger Muller counter is a device use for detecting and measuring the ionizing radiation. यहाँबाट रेडिएसन भित्र छिर्छ है, कति रेडिएसन भित्र छिर्छ है, त्यो आयोनाइज हुन्छ के है, त्यसको बारेमा डिटेक्ट गर्नलाई युज हुन्छ। अनि यसले चाहिँ मेन युज हुने भनेको न्युक्लियर इन्डस्ट्री है, न्युक्लियर जहाँ न्युक्लियर प्लान्टहरू रेडिएसनहरू धेरै युज हुन्छ नि, सोर्सहरू कति रेडिएसन आयो कति गयो है, कति बढी हार्मफुल छ त्यतातिर रेडियोलोजिकल प्रोटेक्सन, रेडिएसन डोजिमेट्री है, अनि एक्सपेरिमेन्टल फिजिक्सिनहरूले नै आफ्नो एक्सपेरिमेन्टल युज हुनको लागि है, अनि रेडिएसनको डोज कति छ है, प्रोटेक्ट गर्नको लागि रेडिएसन, तिनीहरूतिर यो धेरै एप्लिकेबल छ है यो डिभाइस चाहिँ। It is the one of the best device for detecting the radiation in the world है। यो जिएम काउन्टर भनेको अहिलेसम्मको योभन्दा कुनै पनि अरू डिभाइस छैन जसले गर्दाखेरि रेडिएसन डिटेक्ट गर्नको लागि एकदम के छ त हाम्रो बेस्ट डिभाइस छ है विश्वको है। अरू पनि बनाउन मिल्छ तर अरू चाहिँ त्यति इफेक्टिभ छैन के है। अब यसको कन्स्ट्रक्सन के छ त है, पहिलो GM counter consist of a hollow metallic chamber as shown in the figure act at the cathode है। हेऱ्यो च्याम्बर, हेऱ्यो छ नि यो बाहिर बाहिरको यो च्याम्बर छ कि यो हेऱ्यो, यो चाहिँ मेटालिक च्याम्बर हो है, जुन चाहिँ केले के भएर एक्ट गर्छ भन्दा यो सी क्याथोडले है, यसलाई चाहिँ हामीले क्याथोड भनेर हामीले मानेका हुन्छौँ है। दोस्रो चाहिँ a thin wire anode is also placed along the axis. हेऱ्यो थिन एल वायर छ नि एक्सिसको, हेऱ्यो थिन वायर चाहिँ हामीले राखेको हुन्छ, यसलाई चाहिँ हामीले एनोड भनेर दिन्छौँ है। A chamber has sealed windows through which the radiation enter the chamber. अनि यहाँ यो च्याम्बरको यहाँबाट सिल्ड के छ, विन्डोज छ है, जहाँबाट के छ त रेडिएसन के हुन्छ भित्र छिर्छ। हेऱ्यो विन्डोज है, यहाँबाट के छ त भन्दा रेडिएसन भित्र छिर्छ है। ल अर्को चाहिँ a chamber is filled with inert gas at low pressure. अनि यहाँतिर हाम्रो लो प्रेसरमा आर्गन, अब कुन कुन ग्यास हुन्छ, अब आफूलाई कुन मनपर्छ होइन, आर्गन, हिलियम, कुन ग्यास इनर्ट ग्यास चाहिँ के गरेको हुन्छ, लो प्रेसरमा राखिएको हुन्छ है। There is a counter connected to the system to measure the radiation है। यतातिर के गरेको काउन्टर टु काउन्टर, हेरि यतातिर चाहिँ काउन्टर, त्यो मैले अगाडि देखाएको थिएँ नि, कुनै पनि त्यो भाँडो देखाएको थिएँ नि काउन्टर टु काउन्ट गर्ने भोल्ट कति गयो भनेर हो, त्यो चाहिँ के गरेको हुन्छ भन्दाखेरि हेरी यतैतिर, अब यहाँ चाहिँ हेरी यहाँ भनेर देखाएको छ के अरे, हेरीले चाहिँ के छ त भन्दाखेरि काउन्ट गरिएको छ अरे है। यसले चाहिँ काउन्ट गर्छ किनभने यहाँ आयोनाइज हुन्छ, पोजिटिभ माइनस माइनस, अनि पोटेन्सियल डिफरेन्स क्रिएट भएर यहाँ चाहिँ हाम्रो काउन्ट हुन्छ। ल अब यहाँ आयोनाइज कसरी हुन्छ है, यहाँ चाहिँ कसरी पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ त्यो चाहिँ अब हामी वर्किङमा हेर्छौँ है। ल अब वर्किङमा अब यही हो फिगर हाम्रो है। अब वर्किङमा के छ भन्दाखेरि ल हेर्नु होला है, अब यति नै वर्किङ गरेपछि सकिन्छ हाम्रो, हेरी यति पढेपछि यसको कन्स्ट्रक्सन यति नै हो है हाम्रो। The chamber is filled with inert gas helium, neon or argon at low pressure है। हाम्रो मैले अघि नैबाट भनिसकेँ यो लो प्रेसरमा हिलियम, आर्गन, नियोनहरू राखेको हुन्छ है, कुन मनपर्छ त्यही। A high voltage is apply to this chamber. यो च्याम्बरमा के हुन्छ त भन्दा मैले अगाडिको दिएको थिएँ नि, यो ब्याट्रीहरू राखेर, पोजिटिभ माइनस ब्याट्रीहरू राखेर हाई भोल्टेज के दिएको हुन्छ, एप्लाइड गरेको हुन्छ। The metallic chamber which conduct electricity when radiation enter the chamber है। अब हेर्नु है, अनि त्यहाँबाट इलेक्ट्रिसिटी यो च्याम्बरले चाहिँ के गर्छ त भन्दाखेरि इलेक्ट्रिसिटीको के गर्छ, कन्डक्ट गर्छ होइन। अब कसरी गर्छ, When radiation enter the chamber, जब यो च्याम्बरबाट रेडिएसन इन्टर हुन्छ नि, यो रेडिएसन है, थ्रु the windows, यो विन्डोजबाट radiation enter, the photon in the radiation with ionize the inert gas the chamber है। अनि यहाँ के हुन्छ भन्दाखेरि हाम्रो आर्गनहरू हुन्छ के हुन्छ हाम्रो आर्गनहरू या हिलियमको एटमहरू हुन्छ। अब हेरौँ है के हुन्छ भन्दाखेरि यहाँ त हाम्रो के हुन्छ आर्गनहरू हिलियमहरू निस्केको हुन्छ है। अनि यहाँबाट जुन रेडिएसन आउँछ नि यो एटममा, हामीले थाहा छ हिलियम आर्गनको वरिपरिको के हुन्छ त भन्दाखेरि एटोमिक त्यो फुल भएको हुन्छ है, एटोमिक भ्यालेन्सी फुल भएको हुन्छ भनेको इलेक्ट्रोनहरू कुनै पनि फ्री चार्ज हुँदैन। र जब यो रेडिएसनहरू आएर यहाँ ठोकिन्छ तब चाहिँ के हुन्छ भन्दाखेरि यहाँतिर चाहिँ ल सपोज यहाँ आर्गन छ है, आर्गन छ भनेदेखि एउटा इलेक्ट्रोनलाई बाहिर निकालिदिन्छ है, के भयो एउटा इलेक्ट्रोन बाहिर निस्क्यो है। अनि यो एउटा इलेक्ट्रोन कम भएपछि आर्गन के हुने भयो, पोजिटिभली चार्ज हुने भयो। यो एउटा इलेक्ट्रोन चाहिँ यो नेगेटिभली चार्ज हुने भयो। यो आर्गन चाहिँ या एआर है, यो आर्गन चाहिँ हाम्रो के हुने भयो, पोजिटिभली चार्ज हुने भयो है, पोजिटिभली यो नेगेटिभली। अब पोजिटिभली चार्ज भएको चाहिँ हाम्रो क्याथोडतिर जाने भयो है, नेगेटिभली चार्ज हुने चाहिँ हाम्रो एनोडतिर जाने भयो है। एनोड गएर के हुने भयो, यो र यसमा चाहिँ यहाँ चाहिँ पोटेन्सियल डिफरेन्स के हुने भयो, यहाँ क्रिएट हुने भयो के है, जसले गर्दाखेरि यसको डिफ्लेक्सन चाहिँ हाम्रो काउन्टरमा चाहिँ गएर गर्न सकिन्छ के है। त्यही हो यसको फिनोमिना। आयोनाइज हुन्छ inside the chamber, this makes the gas conductive, the electrode produce due to ionize acid due to the potential that we applied. This electron cause even more ionizing, the ionizing electron travel toward the anode है। जुन आयोनाइजिङ इलेक्ट्रोन हुन्छ, मैले अघि भने नि यहाँ ठोकाएर इलेक्ट्रोन बाहिर निस्किन्छ है। अनि यहाँबाट जुन एटमहरू यो यहाँ त लो प्रेसरमा एटम आर्गन हिलियम कुनै पनि राखेको हुन्छ नि त, हो ठोकाएर बाहिर निस्केको इलेक्ट्रोन चाहिँ हाम्रो केमा गएको हुन्छ, ionize electron travel toward anode electrode चाहिँ। अनि the anode is connect to the counter, the counter count the electron reaching the anode, this is how the measure the electron. अनि यसले चाहिँ यो यहाँ आएर काउन्ट गरेर हाम्रो के हुन्छ त, कति आयोनाइज हुन्छ भनेको यहाँ हाम्रो जति इलेक्ट्रोनहरू यहाँ ठोकिन्छ अनि इलेक्ट्रोनहरू यहाँ आएर ठोकिएर यहाँ सर्किट कम्प्लिट गरेर यहाँबाट कति भोल्टेज आउँछ त भनेर यो यसले चाहिँ के गरिन्छ त काउन्ट गरेको हुन्छ। अनि अर्को चाहिँ यहाँ अर्को के हुन्छ भन्दाखेरि हामीले यहाँ हाल्यौँ है, यहाँ आएपछि यो इलेक्ट्रोन चाहिँ यहाँ नठोकिकन अर्कोसँग ठोकियो भने फेरि अर्को ए चाहिँ के हुन्छ आयोनाइज हुन्छ, फेरि अर्को गर्दै के हुन्छ यसरी डिफ्रेन्ट आयोनाइज हुन्छ। अनि यहाँ चाहिँ हाम्रो डेथ टाइम भन्ने हुन्छ, त्यो चाहिँ अब हेर्न परेन, त्यसको बारेमा हाम्रो अहिले बुझ्न परेन। तर अहिले चाहिँ हामीले के बुझ्न पर्यो भन्दाखेरि यसरी यो आएर रेडिएसन आउँछ, ठोकिन्छ, इलेक्ट्रोन बाहिर निस्किन्छ, अनि एजी पोजिटिभ चार्ज हुन्छ, अनि एउटा क्याथोडमा जान्छ एउटा एनोडमा जान्छ र पोटेन्सियल डिफरेन्स क्रिएट गरेर हामीले भोल्ट हेर्न सक्छौँ, भोल्ट मिटरबाट भोल्टेज हेर्न सक्छौँ, जसले गर्दा हामीले कति रेडिएसन छ त भनेर काउन्ट गर्न सक्छौँ यहाँबाट रेडिएसन गएर है। ल यिनीहरू यही नै हो हाम्रो वर्किङ प्रिन्सिपल है। यसरी हजुरले मिलाएर लेख्न सक्नुहुन्छ, आफै आफै मिलाएर लेख्न नै सक्नुहुन्छ। यदि हजुरले सक्नु भएन भने यहाँ यो यिनीहरू यो स्टेटमेन्टबाट यो यतिबाट चाहिँ हजुरहरूले कपीमा सार्न सक्नुहुन्छ है। ल अब यसमा चाहिँ के छ भन्दाखेरि लिमिटेसन छ कि एउटा major limitation of Geiger Muller is that it doesn't have ability to differentiate the different type of radiation है। अल्फा हो कि बिटा हो कि गामा हो कि कुन रेडिएसन हो यसलाई चाहिँ डिटेक्ट गर्न सक्दैन अरे के है। जुन आए पनि के आयोनाइज हुन्छ, त्यहाँबाट काउन्टरमा के हुन्छ भोल्ट मिटरबाट देख्न सकिन्छ। अनि अर्को मेन लिमिटेसन भनेको चाहिँ it can not measure the high radiation rate है। यसले चाहिँ रेडिएसन यदि बढी मात्रामा आयो भने है, बढी मात्रामा आयो भने काउन्ट गर्ने हो, जति बढी गयो है त्यसले चाहिँ बढी मात्रामा रेडिएसन रेट चाहिँ उसले गर्दैन। This is because the each ionization, किन भन्दा death time, this is the incentive time during which the further incidence radiation doesn't count. यो डेथ टाइम भनेको के हो त भन्दाखेरि अब हेर्नु न, यहाँ इलेक्ट्रोन के हुन्छ, इलेक्ट्रोन त एकदम फास्ट मुभ हुन्छ, आर्गनको मास के हुन्छ एकदम हेभी हुन्छ। आर्गन यहाँसम्म आएर यो क्याथोडसम्म आएर आउँदाखेरि टाइम लाग्छ के, अनि यो इलेक्ट्रोन चाहिँ के हुन्छ यहाँ आइसकेको हुन्छ। जबसम्म आर्गन यहाँ आएर थुप्रिन्छ नि, आर्गनको यो आयोन्सहरू यहाँ आएर थुप्रिन्छ, बल्ल त यहाँ आर्गन र यहाँ इलेक्ट्रोन आएपछि त बल्ल सर्किट कम्प्लिट भएर पोटेन्सियल डिफरेन्स, तर इलेक्ट्रोन आइहाल्छ, आर्गन चाहिँ कम हुन्छ, जसले गर्दाखेरि चाहिँ यो टाइम चाहिँ डिफ्लेक्ट एकैचोटि आयो भने पो हुन्छ, किनभने आर्गनको मास बढी हुन्छ र यो टाइम यो यहाँसम्म आएर के हुन ढिलो हुन्छ कि यहाँ आएर ठोकिएर यो काउन्ट हुन ढिलो हुन्छ। हो, त्यो ढिलो भएको कारणले त्यसलाई चाहिँ हामीले के भन्छ, यसलाई डेथ टाइम भन्छ कि। त्यो भएर हाई रेडिएसनमा यसले चाहिँ मेजर गर्न सक्दैन है। यो चाहिँ के छ, doesn't count, this is insensitive time, further incident radiation doesn't count है। यो चाहिँ के अरे इन्सेन्सिटिभ हुन्छ यस्तो कुराहरूमा है। यो एकदम बढी मात्रामा के भने रेडिएसन डोजहरू आयो भने। ल, यसरी के छ, यसरी के हुन्छ त हाम्रो यो चाहिँ हाम्रो लिमिटेसन भनेर भने यो लिमिटेसन भनिदिने, वर्किङ यो भइहाल्यो, कन्स्ट्रक्सन त अगाडिको भइहाल्यो है। ल, यति नै छ हाम्रो यो जिएम काउन्टरको। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र मसँग कनेक्ट फेसबुक र इन्स्टाग्राम लिङ्क चाहिँ तल छ, त्यहाँ चाहिँ गएर हजुरहरूले कनेक्ट भएर मसँग पर्सनल्ली मेसेज गर्न सक्नुहुन्छ। ल, आजलाई यति नै, अब हाम्रो नेक्स्ट टपिक छिटै आउँदैछ यसैको। आजलाई यति नै, ल thank you.